यस देशमा नेकपा एमाले छ, नेकपा एमाले यस्ता कुरा हुन दिँदैन। राज्यले अहिले जनताको जीवधनको रक्षा गर्न सकेन, अब उपरान्त नेकपा एमाले जनताको जीवधनको रक्षा गर्छ। अब व्यापारीहरूले उद्योग किन खोल्ने? कसैले सुरक्षा गर्दैन भने कसरी व्यापारीले चाहिँ उद्योग खोल्न सक्छ? पसल कसैले कसरी थाप्छ? लुट्न पाइन्छ भनेर लुटिहाल्छन् भने लुटिँदैन भन्ने कुरा त हुनु पर्यो नि। त्यो कुरा अब नेकपा एमाले टोल टोलमा टोल सुरक्षा समिति तपाईँहरूले बनाउनु भएको छ कि छैन? टोल सुरक्षा समिति बनाउने बाँकी छ। टोल सुरक्षा समिति टोल टोलमा बनाउनुहोस्। एउटै टोल सुरक्षा समितिले पुगेन भने वल्लो पल्लो टोल त नजिकै हुन्छ नि त, 5 मिनटमा खुरेर आउन सक्छ र मद्दत गर्न सक्छ। टोल सुरक्षा समितिहरू बनाउनुहोस् आफै आफै। एमाले अगुवाई गर्नुपर्छ, एमाले अगुवाई गर्छ, साथीहरूले टोल सुरक्षा समिति बनाउनुहोस्। एउटा कुरा त्यो टोल टोलबाटै त्यसको केन्द्र, टोल सुरक्षा समितिको केन्द्र यस्तो केही पनि हुँदैन। टोल सुरक्षा समिति टोल टोलमा हुनुपर्छ। ती टोलको सुरक्षाका लागि, ती हिंसा फैलाउन होइन, अशान्ति मचाउन होइन, कसैलाई डर त्रास देखाउन होइन, कसैलाई धम्की दिन होइन, तर शान्ति कसैले खलबल्याउन खोज्यो भने, बेठिक गर्न खोज्यो भने हुँदैन भनेर रोक्न पर्छ। रोक्ने काम गर्छन् त्यसलाई। टोल सुरक्षा समितिले देशैभरि बेठिक हुन दिँदैन, रोक्छ। त्यो टोल सुरक्षा समितिलाई मिचेर पेलेर भन्यो भनेदेखि त्यहाँ जनता पनि साथमा हुन्छ, अर्को कुरा अर्को अर्को टोलले पनि साथ दिन्छ, अर्को टोल सुरक्षा समिति पनि हुन्छ। एउटा यसरी हामी देशै सुरक्षा गर्छौँ टोल सुरक्षा समिति मार्फत। अब यो बिना विलम्ब हामीले निर्देशन गरिसकेका छौँ। अब यो साथीहरूले बनाउनुपर्छ टोल सुरक्षा समिति, र त्यो टोल सुरक्षा समितिहरू स्वचालित हुन्छ। त्यसलाई त्यो पार्टीले सञ्चालन गर्ने भन्यो भने यता लुट्ने मान्छेहरू आए, पसल लुटिराखेका छन्, अब पार्टीको नेता कहाँ छ खोज्नु पर्यो, सोध्नु पर्यो। अब बैठक नबसिकन म भन्न सक्दिनँ, बैठक बस्नुपर्छ भन्ने छ उसले। बैठक कसले राख्ने भन्दा अब साथी भेला गर्नु त 3 दिन त लाग्छ, अब पर्सि निकै पर्सि बैठक गरौँला भनेर अनि उहाँ लुटिराखेको छ पसल, पर्सि बैठक बसेर फैसला गरेर अनि त्यो रोक्ने कि नरोक्ने भन्ने कुरा चाहिँ आगो लागिसकेपछि इनार खन्ने भन्दा पनि यो ढिलासुस्तीको कुरा हो, यस्तो हुँदैन। टोल सुरक्षा समिति टोल सुरक्षा समितिकै आफ्नै नेता हुन्छ, उसैबाट परिचालित हुन्छ, त्यो अरू कमिटी समितिको कुरा हुँदैन। त्यो टोल सुरक्षा समिति सुरक्षा गर्ने हो, पार्टीप्रति जवाबदेही हुन्छ। त्यसले रिपोर्ट गर्छ, पछि रिपोर्ट गर्छ कि यस्तो परिस्थिति भयो र यसरी गरियो भनेर। कसरी को को साथीहरू अलिकति कसलाई राख्ने त्यो कुराहरू लडाकु दस्ता खालका साथीहरू आफै पनि बस्छन्, आफै बस्छन्, आफै बनाउँछन् र पार्टीले त्यसमा मद्दत गर्छ, पछि पार्टीमा रिपोर्ट गर्छ र त्यो अत्यन्त अनुशासित हुन्छ। अनुशासन बिना हुँदैन। त्यसमा बस्ने मान्छेहरूले केही सर्टेन अनुशासन पालना गर्नुपर्छ, गर्दैन भने त्यसले छोडिदिनुपर्छ।